आक्सीले छोडेपछि
पिउन थालेको।
खै त आएन त, आएन त, आएन त, आएन त, आएन त। पैसा तिरेर रुने फ्यान भेटिनुहुन्छ भने म हजुरहरूलाई पैसा दिन्छु, मेरो अङ्गालोमा आएर डुवा डुवा रुने फ्यान ल्याइदिनुहोस्। अहिले भर्खरै यहीँ बर्दियामा बाघ पाइन्छ, टाइगर ड्रेस यसो लगाउन त एउटा महोत्सवमा भनेर मैले सिएँ। आज त्यही भाइरल भइदिएको छ त म के गरौँ? नै हो, म बर्दियाको बाघै हो, किनभने म बाघसँग ऊ त्यहाँनिर बाघ देखेको मान्छे, म 15-16 वर्षको हुँदा बाघले लखटेको छ क्या। पहिलो एक्सले नछोड्या भए त गीतै पनि बन्थेन। सही त हजुर,
त्यो रियालिटी हो तपाईँको लाइफको?
रियालिटी हो। म अन्जुलाई कहिले पनि बिर्सँदैन। मेरो जिन्दगीको गीत सङ्गीतको पाटोमा मुख्य पात्र भएर मेरो जिन्दगीमा जोडिन आउने एक 30,000 मान्छेलाई मैले किनेर ल्याएर आएँ त। रुने त्यहाँ 5-7 जना हुनुहुन्थ्यो। आयोजकलाई तपाईँहरू गएर बुझ्न सक्नुहुन्छ। अनि माइला दाई हाई हाई भनेर जता जता हाई हाई बढी आउँछ त्यता मैले भनेर यसरी फाल्छु। 80 वर्षको बाहरू पनि पहिलो एक्सले छोडेपछि भन्नुहुन्छ क्या। चक्लेट बाँड्छु, त्यो मेरो एउटा ट्रेन्ड हो। पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो। बर्दियामा बाघ पाइन्छ, टाइगर ड्रेस यसो लगाउन त एउटा महोत्सवमा भनेर मैले सिएँ। आज त्यही भाइरल भइदिएको छ त म के गरौँ? म गुमनाम बदनाम आफ्नो ठाउँमा छ, मैले मेरो कर्म गर्न कहिले पनि छाड्दिनँ। मेरी आमाले सिकाएकी छिन्, बाबु कहिले पनि आफ्नो काम गर्न नछोडेस्, कहिले रोलास, कहिले हाँस्लास, कहिले पैसा कमाउलास, कहिले नकमाउलास, तर आफ्नो काम गर्न कहिले नछोडेस् भनेर मेरी आमाले भनेको त्यो शब्द, म काठमाडौँ छिर्दा भनेको शब्द म कहिले बिर्सँदैन। र मैले त्यही कर्म गरेको हो। कहिले भाइरल भएको जस्तो देखिएला, कहिले उफ्रेको जस्तो देखिएला, कहिले के देखिएला, फरक कुरा हो। मैले मेरो कर्म गरिरहेको छु।
होइन, जस्तो त्यो चक्लेट बाँड्ने होइन, अनि त्यो बाँड्ने भन्दा नि फ्याल्ने के, यो अलिकति तपाईँ एउटा कलाकार जस्तो मान्छे, तपाईँले त्यो स्टेजमा देखाएका, अब मान्छेले तपाईँ प्रस्तुति भन्नुहुन्छ, हामी पनि साथीभाइको हिसाबले त्यही भनौँला, तर त्यो हेर्नेहरूले गर्ने दिने फिडब्याकहरू चाहिँ हरकत भन्छन् के।
हजुर हजुर,
त्यो कलाकारले गर्ने हरकत अलिक बढी भएन र त्यो स्टेजमा के गरे त्यो चक्लेट फ्यालेर अलि सभ्य तरिकाले पनि त आफ्ना गीतहरू प्रस्तुत गर्न सकिएला
यस्तो छ। एउटा कुरा के हुन्छ भने त्यही कुरा तपाईँलाई हरकत लाग्छ भने त्यही कुरा दर्शकहरू मनोरञ्जन मानेर रमाइरहनु भएको हुन्छ। म मेला महोत्सवमा जाँदा मैले मेरो एउटा ट्रेन्ड बनाएको छु कि चक्लेट बाँड्छु, त्यो मेरो एउटा ट्रेन्ड हो।
होइन?
त्यो नै सुन्नु न, हरेक व्यक्ति 30-40 हजार मान्छेहरूको अगाडि यसरी चक्लेट दिएर सम्भव हुँदैन।
हातमा दिँदा त होला नि त फेरि।
लाउनुहोस् दाई, लाउनुहोस् बहिनी, लाउनुहोस् भाइ, लाउनुहोस् आन्टी, लाउनुहोस् बजै भनेर सम्भव हुँदैन। त्यो एउटा चक्लेट गेम मैले आफैले एउटा भनौँ न दिमागमा यसरी चाहिँ महोत्सवमा म चक्लेट गेम खेलाउँछु है भनेर मैले जहाँ पनि कहिले धेरै दर्शकहरू हुनुहुन्छ, कहिले थोरै दर्शकहरू हुनुहुन्छ, टक्क चक्लेटको पोका मैले रेडी गरिसके पछाडि कता कता भन्ने मेरो एउटा थेगो नै बनिसकेको छ अहिले। कताको दर्शकले चाहनुहुन्छ त यता यता भन्ने जताबाट बढी स्वर आउँछ मैले त्यतैतिर चक्लेट बाँड्ने गर्छु। अवस्था हेरेर मैले चक्लेट बाँड्छु, त्यसमा दर्शकहरूको आपत्ति कहिले पनि हुँदैन। जब त्यो भिडियोहरू सामाजिक सञ्जालमा आउँछ, दुई थरी कुराहरू बाँडिन्छन्, माल्दाई यस्तो, माल्दाई उस्तो, कसैले फेरि दर्शकलाई मनोरञ्जन दिइरहेछ माइलाले। कलाकार भनेको एउटा इन्टरटेनर पनि हो। मजाले दर्शकहरू आएर चक्लेट समाइरहनु भएको छ। बुढो बुवा आमाले पनि जाने बेला बाबु दुईटा चक्लेट मैले लिएर गएँ भनेर मलाई स्टेजको पछाडि आएर खुसुक्क भन्नुहुन्छ क्या। त्यो नखाएर मलाई फोटो खिचेर म्यासेन्जरमा हालेका धेरै रेकर्डहरू छन्। आज माल्दाईले मेला महोत्सवमा बाँड्ने चक्लेट चाहिँ कसैको लागि एउटा गिफ्ट जस्तो भएको छ। उहाँहरूले नखाएर, त्यो हुन त धेरै महँगो पनि होइन, मैले एउटा मेला महोत्सवमा 1500-2000 को चक्लेट बाँड्छु है। त्यो कारणले गर्दा दर्शकहरू एकदम खुसी हुनुहुन्छ। महोत्सवमा मैले कता कता भन्दा जता जता यता बढी आउँछ उतैतिर महोत्सव के अरे चक्लेट फाल्छु। उहाँहरूले च्याप्प समाउनुहुन्छ, तल झरेको खान नपाई, खान नपाई, खान नपाई भन्ने मेरो थेगो छ। फेरि तल झरेको खान नपाई, किनभने धुलो लाग्छ, धुलो लागेको चक्लेट किन खाने भनेर पनि मैले तल झरेको खान नपाई जता जता यता यता बढी आउँछ अनि माइला दाई हाई हाई भनेर जता जता हाई हाई बढी आउँछ त्यता मैले भनेर यसरी फाल्छु है। अनि उहाँहरूले कसैले दुईवटा हातले च्याप्प समाउनुहुन्छ, कसैले एउटा हातले समाउनुहुन्छ, कसैले अब सानसानो बाबु नानुहरूले चाहिँ यसो धुलोमा उ गरेको पनि खोज्नुहुन्छ, खसेको पनि। त्यो कारणले चक्लेट गेमले पनि मैले अवस्था हेरेर कार्यक्रममा चक्लेट गेम खेलाउँछु। त्यो भनौँ न अवस्था बिग्रिने गरेर मेला महोत्सवमा मान्छेहरू भनौँ न त्यहाँ एकदम त्यो लड्ने गरेर कि त्यसरी मैले कहिले पनि चक्लेट गेम खेलाउँदैन। त्यो मेरो एउटा ट्रेन्ड हो, त्यो मेरो शैली हो। मैले आफ्नो शैली बनाउन पाउँछु।
हरेक कलाकारको प्रस्तुति दिने आफ्नो शैली हुन्छ, मेरो पनि शैली छ।
जस्तो जुन ट्रोलहरू देखिन्छ नि, तपाईँ आफै पनि सेयर गर्नुहुन्छ होइन, अब यो तपाईँले भन्न त बाघ भन्नुहुन्छ, स्याल जस्तो देखियो भन्ने कुराहरू पनि चर्चामा छ होइन।
हजुर हजुर हजुर
बर्दियाको बाघ हो कि स्याल हो त्यो अर्को पाटो होला।
हजुर।
अब कहिले आफ्नै कलाकार मित्रहरूले अब सञ्जालमै हेर्ने भने रचना रिमालहरूले पनि तपाईँलाई व्यङ्ग्य गरेर कता कता भनेर उफ्रिँदा पनि यो पचाउने शक्ति चाहिँ कुन हजुमला खाँदा हुन्छ माल्दाई?
यस्तो एउटा कुरा के भने यो संसारमा, यो संसार चलेकै भनेको पोजिटिभ र नेगेटिभले हो। अहिले हामीले सबै कुरा चलाइरहेछौँ, यो पनि प्लस माइनसले हो। म कुनै बेला रेडियोमा काम गर्दा रेडियोमा तालीगाली खाने एउटा आरजे मध्ये पर्थेँ आजभन्दा 12-14 वर्ष अगाडि। आज मैले कर्म गरिरहेको छु, मेरो तर्फबाट सबै मान्छे खुसी छ, हाँसिरहेछ भने कुनै कुनै मेरा कुराहरू नक्कल गर्नुहुन्छ भने म धेरै खुसी हुन्छु। मेरो कुरा अरूभन्दा फरक त रहेछ नि। चलेकै कलाकारले मेरो नक्कल गरिदिनुहुन्छ भने म त्यसमा दुखी कहिले पनि हुँदिनँ। उहाँहरूलाई झन् म thank you so much भनेर म सेयर गरिदिन्छु त्यो भिडियो। त्यो मेरो एउटा खुबी पनि हो।
त्यही त, गीतै चाहिँ राम्रो निकालेर अथवा भनौँ जनजिब्रोमा झुन्डिने खालको गीत ल्याएर चाहिँ चर्चा कमाउनु र अब यो कता कता भनेर चक्लेट बाँडेर चाहिँ चर्चा कमाउनु फरक पाटो होला कि?
ल सुन्नु किशोर सर, पहिलो एक्सले छोडेपछि भन्ने गीत जनजिब्रोमा नझुन्डेको भए सबै गरेर 1 लाख टिकटक बनिसकेको छ अहिले। पहिलो एक्सले छोडेपछि भन्ने गीतमा सबैतिर गरेर 1 लाख टिकटक बनिसकेको छ। जनजिब्रोमा नझुन्डेको भए मान्छेहरूले टिकटक बनाउँछ? मनै नपरेर टिकटक बनाउनुहुन्छ? बनाउनु हुँदैन। कमेडी प्याटर्नले मन परोस् या मानव उहाँहरूले चाहिँ कसैले मुला समातेर टिकटक बनाइरहनु भएको छ, कोही चाहिँ कुर्सीमाथि चढेर एकजना आमा समथिङ पश्चिमकै हुनुहुन्छ अरे, कुर्सीबाट लडेर अहिले घाइते भएर हस्पिटलमा हुनुहुन्छ भन्ने कुरा पनि मैले सुनेको छु। एकजना आमाको भिडियो सामाजिक सञ्जालमा पहिलो एक्सले भन्ने गीतमा बनाएको भिडियो एकदम धेरै भाइरल छ। त्यो भिडियो बनाउँदै गर्दा आमा चाहिँ कुर्सीबाट डिसब्यालेन्स भएर लडेर त्यो भिडियो धेरैले हेर्नु पनि भएको छ होला। उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ अरे। उहाँ कहाँको हुनुहुन्छ मैले पत्ता लगाइरहेको छु। यदि आमा चाहिँ उहाँ कुन ठाउँको हुनुहुन्छ, कुन हस्पिटलमा हुनुहुन्छ भन्ने थाहा पाएपछि म उहाँलाई भेट्न पनि जानेछु, किनभने मेरो गीतमा रमाउँदा रमाउँदै उहाँ लड्नु भएको हो। त्यो कारणले गर्दा त्यही नै हो।
तपाईँलाई पछिल्लो समय नि खास गरी अब दुर्गेश थापा स्टेज किङ भनेर चिनिन्छ होइन, काहीँ कतै उहाँको जस्तै नक्कल गर्न थालो कमल बिसी माल्दाले चाहिँ भन्ने पनि छ क्या आरोप।
हजुर, यस्तो छ एउटा कुरा के भने, होइन होइन होइन, दुर्गेश दाई मेरो अग्रज दाई, म गाउँमा छँदै उहाँका भिडियोहरू हेर्थेँ मैले।
सेकेन्ड दुर्गेश बन्न खोज्या तपाईँ?
म उहाँलाई धेरै सम्मान गर्छु। उहाँको आफ्नो प्याटर्न छ, मेरो आफ्नो प्याटर्न छ, ज्योति मगरको आफ्नो प्याटर्न होला स्टेजमा प्रस्तुति दिने, अरू लोकदोहोरी कलाकारको आफ्नो प्याटर्न छ, आफ्नो शैली छ, आफ्नो तरिका छ। कसैले कसैलाई त्यो जस्तै गर्यो भनेर भन्न मिल्दैन। मैले मेरो आफ्नो प्याटर्न बनाएको छु, मैले मेरो तरिकाले स्टेज प्रस्तुति दिन्छु। चक्लेट अरू कसैले बाँड्नु भएको थियो र अहिलेसम्म? मैले कता कता भन्दै चक्लेट दिँदा चाहिँ त्यो कसम के मान्छेहरूमा एउटा यस्तो जोस आउँदो रहेछ कि म आफै पनि भिडियो हेर्दा छक्क पर्छु साँझ पख है। त्यो कारणले गर्दा म दुर्गेश थापा, ज्योति मगर लगायत भनौँ न नेपाली लोकदोहोरी गीत सङ्गीत होस्, नेपाली गीत सङ्गीतमा वर्षौँदेखि सङ्घर्ष गरेर अहिले बिकिरहेका कलाकारहरू सबैबाट मैले लाइफमा सिकेको छु। एउटा कुरा होस् मैले सिकेको छु। म दुर्गेश थापा दाईको ठुलो फ्यान हो म बच्चैदेखि। त्यो कारणले उहाँले बरु यो कता कता भाइरल भइसके पछाडि पनि हामी बिचमा कुरा भइरहेको हुन्छ, कार्यक्रमतिर जाँदा राम्रो गरिरहेछौ माइला, राम्रो गर ल भन्नुहुन्छ दाइले होइन। त्यही भएर कसैको कोही कम्पिटिसन हुँदैन। मैले मेरो कर्म खाने हो, अर्को कलाकारले अर्को कर्म खाने हो। आफ्नो भाग खानको लागि हामी यो सृष्टिमा आएका हौँ, त्यही नै हो।
चर्चा अनुसारको व्यस्तता पनि पक्कै छ होला होइन, स्टेजहरू एकपछि अर्को चढेको देखिन्छ। के छ पारिश्रमिकको कुरा पनि कुनै आयोजकले हेर्दैछन् भने अब कमल बिसी माल्दालाई कति शुल्क तिरेर ल्याउन सकिन्छ, व्यस्तता के छ?
यस्तो छ व्यस्तता त पहिलेबाट, यो पहिलो एक्सले छोडेपछि स्टेज प्रस्तुति दिनुभन्दा पहिलेदेखि नै म 2-4 वर्षदेखि कार्यक्रममै छु। मेला महोत्सवमा व्यस्त भएर हिँडिरहेको हुन्छु। विशेष गरी म पश्चिम नेपालका जस्तो लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश लगायतका भनौँ न प्रदेशहरूमा पश्चिमतिर अलि बेसी हिँड्ने गर्छु। अब पारिश्रमिक त यस्तो हुन्छ, मैले अहिले चाहिँ केही आफ्नो पारिश्रमिकलाई अलिकति केही उ गरेको छु। अब बाँच्नुपर्छ। मैले पनि गीत सङ्गीतमा आजसम्म लगानी राम्रै लगानी गरेको छु, मेरो जवानी लगानी गरेको छु, मेरो समय लगानी गरेको छु होइन र। अब म पनि राम्रैसँग बाँच्नुपर्छ भनेर आयोजकसँग सम्बन्धको आधारमा पनि हुन्छ कतिपय पारिश्रमिकको कुरा।
त्यही नै हो। अब यति।
सो तपाईँ लोकविधाको कलाकार होइन, मान्छेले चाहिँ कतिले कसरी चिने भन्नेमा डिपेन्ड हुन्छ होइन, कतिले चिने भन्दा पनि कसरी चिने भन्ने हुन्छ।
हजुर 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 हजुर
हामीले कमेन्ट सरसर्ती हेर्दै जाँदा चाहिँ पच्याउन नसक्ने, तपाईँ विरुद्ध विभिन्न खालका चाहिँ नेगेटिभ कमेन्ट अलिक बढी नै छ। त्यो कमेन्टले पारिवारिक आफन्तजनहरूमा पनि काहीँ न काहीँनिर असर गर्न सक्छ तपाईँ माथि आएका कमेन्टहरू।
हजुर हजुर हजुर।
तपाईँले ती कमेन्टलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मैले यो पहिलो एक्सले छोडेपछिको माल्दाई र योभन्दा अगाडि पनि मैले एउटा गीतको सुटिङ गर्दा डुप्लिकेट बिहेको विषयमा पनि मलाई नराम्रा कुराहरू भनौँ न, एउटा दर्शकहरूका राम्रा नराम्रा प्रतिक्रियाहरू आइरहेको थिए। त्यति बेला पनि तपाईँले गरेको यही क्वेसन म फेरि पनि तपाईँलाई उत्तर दिँदैछु। सबैभन्दा पहिला त म दर्शकहरूले दिने ताली र गालीलाई आशीर्वादको रूपमा लिन्छु। रियालिटी है, नत्र बजारमा यत्तिकै गाली, यत्तिकै हरेक कुराहरू ट्रोलहरू बन्दा चाहिँ कतिपय कलाकारहरू मोबाइल अफ गरेर तनावमा हुनुहुन्छ। तर म त्यसरी तनावमा कहिले पनि बस्दिनँ र म रङ छैन। म यदि गलत हुन्छु भने म मोबाइल अफ गरेर बस्छु। म यदि गलत हुँदिनँ, मेरो कारणले सारा नेपाली दर्शकहरू रमाइरहनु भएको छ। हरेक घर घरमा पिकनिक खान गएको बेला कुर्सी उचालेर होस् कि कसरी होस् पहिलो एक्समा टिकटक बनिरहेको छ। अनि यसो चक्लेट अलिअलि समाउँदै यताउता डाँडा भाटातिर गएर कता कता भन्नेमा टिकटक बनिरहेको छ। मेरो कारणले सारा नेपाली जनताहरू यो चिसोमा तातिरहनु भएको छ भने दुई चारजना केही कमेन्टहरूमा नराम्रो आउँदा म कहिले पनि पीडित हुँदिनँ। हो, मेरो आमाले कहिले कसो, आमाले पढ्न जान्नुहुन्न, बाबाले पढ्न जान्नुहुन्न, गाउँतिरको केटाहरूले माल्दाईलाई त कस्तो गाली गर्दा रहेछन् नि बजै, हाम्रो गाउँतिर बाजे बजै भन्ने चलन, कस्तो गाली गर्दा रहेछन् नि फेसबुकतिर टिकटकतिर भन्दा मम्मीले कहिले कसो भन्नुहुन्छ, हात छिराएर केही गर्न मिल्ने भएको मेरो छोरालाई गाली गर्ने भन्नुहुन्छ बुढी आमा है। एउटा आमा बुवालाई त्यो त फिल हुन्छ, तर कस्तो भने म आफू रङ छैन। मैले मेरो कारणले जस्तो मानौ कोही मान्छेहरूको मृत्यु नै भयो रे, कोही दिदीबहिनीहरूको इज्जतमाथि दाग लाग्ने काम मैले गरेँ रे भनौँ न, कोही आयोजकलाई घाटा हुने काम मैले गरेँ भने त्यहाँ मेरो गल्ती हुन आउँछ है। कतिपय ठाउँमा त म आफ्ना कुराहरू स्वीकार्छु। म पनि वर्षौँदेखि कलाकारिता गर्दै आएको कलाकार हो, यही ठाउँमा कलाकारिता गर्नु छ, उही आयोजकले गरेको कार्यक्रममा जानु छ होइन र? त्यही दर्शक हो। दर्शकहरू वर्षै पछि जन्मेर नयाँ उत्तिखेर 14-15 वर्षको त हुँदैन। हामीलाई हुटिङ गर्न आउने अहिले आएको दर्शक अर्को साल पनि हुटिङ गर्न आउने त्यही दर्शक हो।
जस्तै यहाँले त्यो नक्कली बिहेको कुरा गर्नुभयो, तपाईँहरूको त्यो बिहे भइसकेपछि निकै दुवैजनाले आलोचना खेप्नु पर्यो, तपाईँ र हाम्रो अन्जु विश्वकर्माले।
हजुर हजुर
अनि तपाईँहरूको चाहिँ एक वर्षसम्म बोलचाल भएन, 2 महिना अगाडि मात्र सम्भवतः यहाँहरूको बोलचाल भयो।
हजुर हजुर
र मैले एउटा दोहोरी हेरेको, तपाईँलाई अन्जुले समेत एउटा दोहोरीमा तपाईँको जुन ड्रेसको कुरालाई लिएर जवाब फर्काउनु भएको थियो अलिकति नकारात्मक रूपमा, त्यो सम्भवतः यहाँले हेर्नुभयो कि भएन?
हजुर हो हजुर।
अहिले के छ तपाईँहरूको सम्बन्ध अन्जु र तपाईँको, फेरि केही भएको हो?
सम्बन्ध राम्रो छ, होइन, सम्बन्ध एकदम राम्रो छ अन्जुसँग। किन सम्बन्ध बिग्रनु? मैले कहिले पनि सम्बन्ध आफ्नो तर्फबाट बिगार्दैन। मैले पहिला पनि भनेको थिएँ, राम्रो छ। उहाँले एउटा भिडियो हेर्नुभयो, भिडियो भाइरल भइसके पछाडि दोहोरीमा टुक्का बनाएर गाउनुभयो, त्यति हो। यो विषयमा धेरै नबोलौँ, म खुसी छु। जताबाट पनि कस्तो हुन्छ भने नराम्रो भन्न बित्तिकै रिसाएर मान्छे कुट्दिने, राम्रो भन्न बित्तिकै कफी खाएर बसौँ भन्ने त होइन नि। पोजिटिभ नेगेटिभ आउँदा म धेरै खुसी हुन्छु। म त्यो कुरालाई भनौँ न पुरै तनाव, अन्जुले त्यस्तो टुक्का किन गाएको होला म भन्दै भन्दैन। अन्जुले जे देखिन् दोहोरीमा उनलाई एउटा भनौँ न त्यो जोड्ने मौका लाग्यो होला र उतातिर टिकटकमा भाइरल पनि भइरहेको त्यो अन्जुले गाइन्, त्यसमा कुनै आपत्ति छैन।
जस्तो तपाईँले चाहिँ 2 महिना अगाडिको एउटा अन्तर्वार्तामा चाहिँ म माल्दै भनेर चिनिनुको कारणमा अन्जु एक नम्बर हो भन्नुभएको थियो, त्यो भिडियो पनि छ होइन।
हजुर हजुर
अब अहिलेको समयमा यहाँले आफ्नो पर्फर्मेन्सको हिसाबमा भाइरल हुनुभएको छ।
हजुर
अब हिजो जसरी एउटा अन्जुलाई यहाँले क्रेडिट दिइरहनुहुन्थ्यो, आजको दिनमा चाहिँ के भन्नुहुन्छ अब चाहिँ?
हजुर। होइन, यस्तो छ, छोरो प्रधानमन्त्री भए पनि आमा त्यही आमाले जन्माएको सन्तान हो। हजुरले बुझ्नुभयो?
हजुर।
छोरो भरिया भए पनि त्यही आमाले जन्माएको सन्तान भरिया हुन्छ। म अन्जुलाई कहिले पनि बिर्सँदैन। मेरो जिन्दगीको गीत सङ्गीतको पाटोमा मुख्य पात्र भएर मेरो जिन्दगीमा जोडिन आउने एकजना कलाकार मध्येको प्रमुख कलाकार अन्जु विश्वकर्मा हो। म उहाँलाई सधैँ सम्झिन्छु, उहाँलाई सधैँ सम्मान गर्छु, सधैँ माया गर्छु, त्यही नै हो।
मलाई जस्तो कि तपाईँले पहिलो एक्सले छोडेपछि पिउन थालेको भन्नुभएको छ नि गीतमा, तपाईँले चाहिँ कहिले पिउनु भएको छ कि छैन?
हजुर, मैले कहिले पनि प्याज छैन। पहिलो एक्सले छोडेपछि गीत बनाऊ, पहिलो एक्सले नछोडे भए त गीतै पनि बन्थेन। सायद
त्यो रियालिटी हो तपाईँको लाइफको?
रियालिटी हो। पहिलो एक्सले
भनेपछि माइल दाइलाई पहिलो एक्सले छोडिन्।
छोडिन्, मैले पहिलो एक्सको विषयमा, मेरो फर्स्ट लभको विषयमा पनि मैले कति पोडकास्टहरूमा यसो बोलेको छु, ती भाइरल पनि भएको छन्। पहिलो एक्सको विषयमा लाग्छ हजुरहरू धेरैलाई पहिलो एक्सले छोडेरै आज तपाईँहरू यो ठाउँमा हुनुहुन्छ। पहिलो एक्सले नछोडेपछि मान्छे सम्भवतः यो ठाउँमा आउँदै आउँदैन। बिरलै मान्छेको मात्रै पहिलो एक्ससँग बिहे हुन्छ, धेरै मान्छेहरूलाई पहिलो एक्सले छोडेर नै जीवनमा एउटा इख आउँछ। म पनि आज पहिलो एक्सले छोडेकै कारण माल्दाई भएको छु, त्यसमा खुसी छु।
अहिले तपाईँको चर्चा भइसकेपछि त्यो एक्सले चाहिँ कहिले ओहो हिजोको दिनमा नछोड्नु पर्ने थियो भनेर खालको म्यासेज फोन हुन्छ कि हुँदैन, केही छ त्यस्तो?
माल्दा जस्तो
हुँदैन हुँदैन, त्यस्तो केही पनि हुँदैन।
खास के कारणले चाहिँ पहिलो एक्सले छोडेको थियो नि?
त्यो त यस्तो छ, अब म 7 8 के अरे 8 9 10 समथिङ त्यति बेला स्कुली जीवनमा पहिलो लभ परेको थियो, टिनेजमा मन पराइयो कसैलाई है, अनि त्यसपछि अब त्यो माया टिकेन। आज पहिलो एक्स भन्ने गीत 17 वर्ष पछाडि भाइरल भयो। मैले 5 वर्ष अगाडि बनाएको पहिलो एक्स भन्ने गीत हो। आज उहाँले सम्झिनुहुन्छ होला, माल्दाईले पहिलो एक्स भन्ने गीत गाउँदा त त्यो जोस पहिलो एक्सलाई सम्झेर गएको जस्तो छ नि त। मैले मेरो तर्फबाट कि धेरैले फिल गर्नुभयो पहिलो एक्सले छोडेपछि चाहिँ त्यसै गरी पिइन्छ भनेर, होइन? तर मैले कहिले पनि पिइनँ, मेरो पिउने बानी छैन।
त्यो गीत गाउँदै गर्दा चाहिँ स्टेजमा एक्सलाई कतिको मिस चाहिँ भयो? भुलेको मान्छे पनि 17 वर्षपछि त्यो गीत चलेको छ, एक्सको कुराहरू आइरहेको छ होइन, यहाँले पनि स्टेजमा चाहिँ कतिको सम्झिनु भयो एक्सलाई?
यस्तो हुन्छ, याद त भइहाल्छ होइन जीवनमा। मैले भने नि तपाईँहरू सबैलाई पहिलो एक्सले धेरैलाई छोडेको छ कि,
एक्सै
यदि नछोडेको भए चाहिँ तपाईँहरू आज भनौँ न यति राम्रो पत्रकार, यति राम्रो मिडियाकर्मी, इखले एउटा गाउँ गाउँबाट तपाईँहरू यो ठाउँमा एउटा हिट हुनुहुन्छ नि त।
एक्सै छैन यार दादा।
पहिलो एक्सले छोडेरै हो, कमैको मात्रै पहिलो एक्ससँग बिहे भएर एउटा मात्रै होला। पहिलो एक्स पनि उही, बुढी पनि उही, धेरैको है
दादा यार, एक्स पनि छैन, बिहे पनि भएको छैन यार, गाह्रो।
नै भन्न खोजेको। मिस हुन्छ, पहिलो पहिलो मायाको जसलाई पनि मिस हुन्छ, त्यो मलाई पनि हुन्छ, मलाई पनि हुन्थ्यो, खुसी छु म।
यो धेरै जसो कमेन्ट आउने गर्छ क्या तपाईँलाई, तपाईँको विवाह चाहिँ भयो अन्जुसँग, तर त्यो रियालिटी हो कि होइन भनेर अझै पनि दर्शक कन्फ्युजमा छन्।
हजुर।
तपाईँको रियल बिहे चाहिँ भएको छ कि छैन?
अब सुटिङमा हनमन हनमन गर्दा भिडियो खिच्न जाने तपाईँहरू सुन्नु है, अन्जुको सुटिङ हुँदैछ भनेर कृष्ण कणेल दाईको इन्द्रेणीमा गएर हामीले लाइभ दोहोरीमा गाउँदा 15 गते बिहे गर्ने भनेर त्यो एउटा स्टोरी दोहोरीमै स्टोरी बनायौँ। तपाईँहरूलाई सुटिङमा मङ्सिरको 13 गते पोहोर साल बोलाइयो, हनमन हनमन गर्दा तपाईँहरू भिडियो खिच्ने हजुरहरू नै हो। त्यो रियल बिहे हो कि डुप्लिकेट बिहे हो हजुरहरूलाई थाहा छ, त्यसमा आउने कमेन्टमा किन आपत्ति
होइन, त्यो बिहे त छुट्टै छ कि मेरो प्रश्नको उत्तर अझै आएन।
हो?
तपाईँको रियल बिहे चाहिँ भएको छ कि छैन?
रियल बिहे भएको छैन, भए भए यस्तो हुन्थ्यो
तपाईँले चाहिँ नक्कली बिहेको एनिभर्सरी पनि मनाउनु भयो है,
होइन। एनिभर्सरी भन्दा पनि मैले गीत रिलिज गरेको एउटा भनौँ न खुसियाली, गीत रिलिज गरेको खुसियाली होइन, त्यो एउटा त्यसरी हामी जोडिएर अन्जुले र मैले काम गर्दा जोडिएर काम गरेपछि हामीलाई अझ धेरै दर्शकहरूले चिन्ने एउटा अवसर मिलेको थियो।
त्यो दिनलाई चाहिँ त्यसरी सम्झिनु भयो।
त्यो कारणले मैले भनौँ न हरेक कुरालाई पोजिटिभ हिसाबले लिन्छु म। आज त्यही भएर पनि कसम क्या 5 वर्ष पुरानो पहिलो एक्सले छोडेपछि चल्दै नचलेको गीत आज स्टेजमा प्रस्तुति दिँदा चल्यो क्या। म सकारात्मक सोच्ने मान्छे हो क्या।
तपाईँलाई चाहिँ स्टेजमा एउटा यस्तो पनि आरोप थियो कि सायद आज तपाईँमाथि लागेका आरोपहरू ती पुष्टि गर्नको लागि यहाँले सबै मिडियालाई राख्नु भएको छ, हामी पनि ती आरोपबारे बुझ्ने कोसिसमै छौँ।
हजुर हजुर हजुर
सो एउटा भिडियो भाइरल भएको थियो, एकजना तपाईँको फ्यान रुनु भएको थियो स्टेजमा आएर तपाईँ सामु होइन, अनि धेरैले चाहिँ रुवाउन लगाइयो पैसा तिरेर भन्ने खालको नि अब यो गम्भीर खालको आरोप लाग्यो।
हजुर हजुर।
आज यो विषयलाई पनि यहाँले प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, एउटा कुरा के हो भने पैसा तिरेर रुने फ्यान भेटिनुहुन्छ भने म हजुरहरूलाई पैसा दिन्छु, मेरो अँगालोमा आएर डुवा डुवा रुने फ्यान ल्याइदिनुहोस् अहिले भर्खरै यहीँ अगाडि कोही हुनुहुन्छ?
त तपाईँमाथि लागेको आरोप हो।
नै सुन्नु सुन्नु नै आरोप लाग्छन्, त्यो सुन्नु न, आरोपलाई सुन्नु न, आरोपलाई खण्डन गर्न पनि पाइन्छ।
कति जति चाहिँ दिने हो भन्ने नै होला, फेरि राम्रै दिएपछि त।
जस्तो मानौ के अरे रुने फ्यान कमल विशीले पैसा तिरेर ल्यायो भन्नुहुन्छ भने करिब करिब 1 लाख जति टिकटक बनेको छ। हरेक टिकटक बनाउने मान्छेहरूलाई मैले पैसा दिएर टिकटक बनेको हो त? हो। मैले हिजो दोस्रो भिडियो पनि हालेको छु। एकजना सुर्खेतबाट मलाई भेट्न कोलपुर महोत्सवमा आउनुभएको एकजना बहिनी तपाईँसँग गीत गर्ने ठुलो धोको छ भनेर मसँग त्यहाँ मेरै अगाडि रुनु भएको भिडियो पनि मैले टिकटकमा हालेको छु। अहिले मिलियन भ्युज पुगेको छ होइन। त्यो कारणले गर्दा मैले ल मानौ एकजनालाई त ल्याएर आएँ। कोलपुर महोत्सवमा 30,000 मान्छेहरू आउनुभएको थियो त्यो दिन।
जुन भिडियो बाघको भिडियो भाइरल भयो नि टाइगर ड्रेसवाला, 30,000 मान्छेलाई मैले किनेर ल्याएर आएँ त। रुने त्यहाँ 5-7 जना हुनुहुन्थ्यो। आयोजकलाई तपाईँहरू गएर बुझ्न सक्नुहुन्छ। कोलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष के अरे प्रदीप भट्टराई दाई हुनुहुन्छ। त्यो दिन प्रस्तुति हेरिसके पछाडि दाई पनि ओहो आजबाट महोत्सव सुरु भए जस्तो भयो। अध्यक्षले पनि एउटा छुट्टै रियाक्सन दिनुभएको थियो। चण्डी गैरे दाई, अमृत पौडेल दाईहरूलाई पनि म सम्झिन चाहन्छु। 30,000 मान्छेलाई मैले पैसा तिरेर बोलाएँ त, उहाँहरू 100-100 रुपियाँ टिकट काटेर सबै भित्र जानुभएको छ। फोटो खिच्नेहरूको त्यहाँ लहर, तपाईँहरू आयोजकलाई गएर बुझ्न सक्नुहुन्छ कि मैले पैसा तिरेर मान्छे रुन लाएँ कि के गरेँ भनेर।
त्यो टाइगरवाला ड्रेस चाहिँ अब नछोड्ने हो तपाईँले?
यस्तो छ। अब टाइगरवाला ड्रेस चाहिँ मैले एउटा भनौँ न आफ्नो बर्दियाको मान्छे टाइगर ड्रेस लगाइदिउँ न त एकचोटि कसो होला हो।
चस्मा पनि अब त टाइगर नै रहेछ, अलि यसो गर्नु त।
यो चाहिँ लाइन हो सर, सिंह हो, यो चाहिँ सिंह हो है, एकचोटि खिचिहाल्नु।
ए ए
त्यो कारणले होइन
यसको पैसा अलि महँगै होला है चस्माको पनि।
त्यो सुनकै हो कि
ठिकै छ, त्यस्तो महँगो भन्दा पनि ठिकै।
माइला जस्तो कि स्टेजमा बाघको ड्रेस लगाएर खुट्टा उचाली उचाली गीत गाउने त्यो जोस कहाँबाट आउँछ तपाईँलाई, अलिकति भनिदिनु न।
यस्तो छ, एउटा कुरा कस्तो हुन्छ भने म जहिले पनि म एउटा कलाकार सँगसँगै इन्टरटेनर हो भनेर भन्छु आफूलाई। मैले आएका दर्शकहरूलाई मनोरञ्जन दिने हो। मैले खुट्टो उचालेर दिए पनि होइन, मैले सुतेरै दर्शकलाई मनोरञ्जन दिए पनि, मैले दर्शकलाई भनौँ न खुलेरै जोस दिएर दिए पनि मैले दर्शकलाई मनोरञ्जन दिने हो।
घुरेर?
100 रुपियाँ तिरेर आएका दर्शकहरूलाई जाने बेला ह्या कस्तो कलाकार आयो आज झुर भो भनेर जब दर्शक घर फर्किन्छ नि, त्यो दिन मेला महोत्सव विफल भएको जस्तो फिल हुन्छ क्या। तर आएका दर्शकहरू मनोरञ्जन गरेर मजाले खुसी भएर भिडियो खिचेर टिकटक बनाएर वाह आज चाहिँ रमाइयो है, धुलो सुलो उडेर महोत्सवमा जाने भनेको त्यहाँ सप्ताह सुन्न जाने हो र यसरी जाने हो र यसरी सप्ताह सुन्न, त्यहाँ त इन्जोय गर्न जाने हो नि, हुटिङ गर्न जाने हो। 80 वर्षको बाहरू पनि पहिलो एक्सले छोडेपछि भन्नुहुन्छ क्या। भन्न खोजेको
फेरि एकचोटि त्यो स्टेजमै जसरी गरिदिनु न त्यो अलि
यस्तो छ। त्यो कारणले गर्दा चाहिँ
मालदा एकचोटि क्या यो दर्शक श्रोताको पनि देख्ने।
एकछिन स्टेजमा मैले दिने मेरो आफ्नो तरिका होला, मेरो आफ्नो शैली होला, मैले आफ्नो तरिकाले दिन्छु, अरू कलाकारको आफ्नो शैली छ, त्यही नै हो। मैले खुट्टा यसरी उ गरेर गरे पनि अब त्यो भाइरल भएको छ पुरै, धेरैले चाहिँ अब त्यसलाई ट्रोल बनाउनु भएको छ। अब
सानो भयो भने बाघ त बाघै हो भन्ने खालको कमेन्ट बढी छ होइन।
हो नै हो, म बर्दियाको बाघै हो, किनभने म बाघसँग ऊ त्यहाँनिर बाघ देखेको मान्छे, म 15-16 वर्षको हुँदा बाघले लखटेको छ क्या,
भेटेन तपाईँ कुद्नु भयो,
भेटेन, कुदेँ, किनभने निकुञ्जको फर्किने नि यस्तो हुन्छ।
तपाईँ फेरि फर्किनु भयो होला, बाघलाई खेदाउनु भयो होला,
त्यो तपाईँले भनेको त्यो ठट्टा आफ्नो ठाउँमा छ। बर्दिया एउटा निकुञ्जको छेउछाउमा बस्ने मान्छेहरूलाई एउटा पीडा पनि छ। म बर्दिया राष्ट्रिय निकुञ्जको छेउैमा बर्दियाको रम्मापुर जो 12 बर्दिया नगरपालिका पर्छ त्यहाँ घर भएको मान्छे हो। म पहिला चाहिँ च्याउ खोज्न होस्, दाउरा उ गर्न होस्, मम्मीहरूले जङ्गल पठाउनुहुन्थ्यो, जङ्गल गइन्थ्यो घाँस काट्न, बाख्राको घाँस काट्न होस्, त्यति बेला नजिकै बाघ देखेर भागेको छु क्या, भेटेन।
भेटेन
भेटेको भए तपाईँहरूसँग यसरी भेटुन्थ्यो?
भनेको त्यो स्पिड कति थियो?
स्पिड राम्रै थियो।
जस्तो अब यहाँले अघि पनि भन्नुभयो पछिल्लो समयमा व्यस्तता बढ्दो छ, अलिकति रेटको कुराहरू पनि राम्रो भइरहेको छ।
हजुर हजुर
अब सबैजनालाई सोधिने प्रश्न नै हो होइन।
हजुर हजुर।
अब मलाई लाग्छ यसको हिसाबमा हजुरको इन्कम पनि राम्रै भइरहेको छ होला। अब काठमाडौँमा घरका कुराहरू आउँछन्, गाडीका कुराहरू आउँछन्, के सोच बनाउनु भएको छ?
यस्तो छ, जीवनमा एसएलसी पास नगर्दा फर्स्ट डिभिजनमा एसएलसी पास गर्न पाए मेरी आमै के के गरिन्थ्यो भन्ने लाग्थ्यो। त्यसपछि इन्टर जब क्याम्पसमा गइन्छ, क्याम्पसमा गएर राम्रै केटीसँग लभ पर्न पाए, लभ गर्न पाए भनेर सोचिन्थ्यो। सुन्नुहोस् है, यो तपाईँले भन्नुभयो भने घर गाडीका कुरा म जोड्छु। त्यसपछि ब्याचलर पढियो, ब्याचलर क्लियर गरियो, कलाकारितामा छु अहिले म, हिट गीत दिन पाएँ, सारा नेपालीहरूको मुख मुखमा कमल विशी माल्दाई होस्, कमल विशी माल्दाईले गरेका सिर्जनाहरू मुख मुखमा झुन्डियोस्, हरेक मेला महोत्सवमा कमल विशी माल्दाईको चर्चा होस् भन्ने एउटा चाहना।
हो
मैले कर्म गरिरहेको छु, माया पनि पाइरहेको छु, अझ धेरै दुःख गर्न बाँकी छ, म गरिरहेको छु। घर गाडी भन्ने कुरा त त्यो बिस्तारै आउने कुरा हो सर, आउँछ। मैले कर्म गरिरहेको छु, बिस्तारै त्यो आउँछ।
त्यही त, अब जस्तो प्रश्नहरू तिखा थिए होला, तर जे थिए सञ्जालका प्रश्नहरू थिए होइन।
हजुर हजुर।
अन्तिममा फेरि पनि तपाईँको एउटा गीत सुनौ, अनि त्यो स्टेजकै जस्तो हामीलाई पनि कम्तीमा माहौल तातोस्, एकचोटि त्यसरी जाउँ न।
हो, स्टेजको जस्तै
उफ्रिनु परेन अब बाँकी।
होइन, यहाँ स्टेज छैन नि त फेरि उफ्रिनुलाई।
सम्झिनै स्टेजै हो यो।
स्टेज
सम्झिँदैन अहिलेलाई।
भन्दा पनि स्टेज पछाडिको सोफा सम्झेँ मैले।
हो है दादा,
ल है त,
प्रस्तुति चाहिँ ठ्याक्कै स्टेजको आउनु पर्यो है त।
होइन यस्तो हुन्छ, सेम उस्तै त नहोला, कोसिस गर्छु म।
त्योभन्दा कडा
सम्झिनुहोस् 30,000 दर्शक अगाडि छन्।
ल है त,
यो टी भनेको टी।
आफ्नै आफ्नै पारामा, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। खै त वा वा आएन।
मालदाई त्यहाँ हुन्छ
फेरि
आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, आफ्नै आफ्नै पारामा हो नि जिउन थालेको, पहिलो एक्सले छोडेपछि
पिउन थालेको,
खै त आएन त आएन त आएन त आएन त आएन त।
चक्लेट कता कता आएन
पहिलो एक्सले छोडेपछि,
पिउन थालेको।
थालेको।
पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि कता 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 माइला दाई, माइला दाई, कता कता।
र अन्तिममा है, अब यो प्रश्नहरू अघि पनि मैले भने दर्शक श्रोताका कमेन्टका प्रश्नहरू हुन्।
हो हजुर
हाम्रो लाइन एउटै छ, नाम होस् बदनाम होस्, माइला दाई गुमनाम नहोस्।
हजुर हजुर
धन्यवाद।
तर जाँदा जाँदै हामीले डोरी बाटेर सुन्नै पर्छ होइन। त्योभन्दा पहिले चाहिँ अहिले पछिल्लो समयमा कलाकारहरू राजनीतितर्फ गइरहेको छ। यहाँनिर माल्दाई हाई हाई भनिरहँदा चाहिँ हामीले अलिकति यो राजनीति त्यो खालको भाइ पाइरह्यौँ।
हजुर हजुर। मेरो फोन खै
तपाईँ राजनीतिमा जाने सम्भावना कतिको छ?
के देऊ त तिम्रो?
बर्दियाबाट केही छ त्यस्तो सोच बनाउनु भएको छ?
यस्तो छ, म
केही रहरहरू पलाएको?
सबैभन्दा पहिला त कलाकारले कलाकारिता गर्ने हो, पत्रकारले पत्रकारिता गर्ने हो, राजनीतिक दलका नेताहरूले राजनीति गरेर चुनाव लड्ने हो। म तत्काल चुनाव लड्ने, यो गर्ने, समानुपातिक के पातिक, अस्ति एउटा कमेन्ट के अरे भिडियो एउटा देखिरहेको थिएँ, एकजना साथीले लेख्नु भएको थियो मलाई मेन्सन गरेर, माल्दाईलाई पनि एउटा पार्टीले समानुपातिकमा पारे हुन्थ्यो भन्ने कमेन्ट देखिरहेको थिएँ भन्नाले एउटा फेसबुकमा लेख्नु भएको थियो साथीले। म अहिले राजनीति, किनभने म मेरो कलाकारितामै रमाइरहेको छु, मैले कलाकारितामा धेरै राम्रो गर्नु छ, अझै भर्खर बामे सर्दैछु, त्यही नै हो। म राजनीतिमा लाग्दैन सर अहिले तत्काल चाहिँ, किनभने पछि अलि उमेर ढल्केपछि हो रे राजनीति गर्ने, अहिले त जोस हुन्जेल उमेर हुन्जेल आफ्नो कर्म गरौँ। त्यही
जस्तो देश विदेशको कार्यक्रम के छ, यहाँले एउटा अन्तर्वार्तामै भन्नुभएको थियो, हामीले अब प्राय यहाँले भारतको कार्यक्रम गरिरहनु भएको हुन्छ, अब अलिकति बाहिर अस्ट्रेलिया अमेरिकाबाट पनि कुराहरू आइरहेको छ।
हो।
हिजोका दिनमा हामी जान सकेनौँ भन्नुभएको थियो, अहिले के छ बाहिरको प्रोग्रामहरू?
ल त्यहीँबाट
अहिले देश विदेशको प्राय यहाँले इन्डियातिरको कार्यक्रम त धाइरहनु भएको छ।
हजुर हजुर हजुर
यहाँले एउटा अन्तर्वार्तामा पनि भन्नुभएको थियो, बिचमा हामीलाई अस्ट्रेलिया अमेरिकातिरबाट पनि कुरा आएको, म र अन्जुलाई भन्नुभएको थियो, तर बोलचालले गर्दा चाहिँ हामी जान सकेनौँ, हाम्रो जोडी जान सकेन भन्नुभएको थियो।
हजुर हजुर हो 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 हो।
अब चाहिँ यहाँलाई सिङ्गल रूपमा पनि बाहिरबाट अस्ट्रेलिया अमेरिका जापान विभिन्न देशहरूबाट चाहिँ कतिको कार्यक्रमको लागि आउने तर्खरमा छ या आइरहेको छ?
यस्तो छ, पहिलो एक्सले छोडेपछि अहिले मार्केटमा जुन चलिसके पछाडि विदेशको कार्यक्रमहरूको अफर आइरहेको छ। जापान, अस्ट्रेलिया, युरोपका केही टुरहरूको लागि पनि कुरा भइरहेको छ अहिले है। किनभने अब मार्केटमा जसले पनि खोज्ने त्यही त हो नि, चलेको कुरा खोज्ने हो, चलेको कुरा बिक्ने हो। त्यही भएर अब अहिले म विदेशको तयारीमा पनि छु, केही देशहरू जाने तयारीमा छु। दुबई, साउदी, कतार, जो धेरै नेपालीहरू बसेर हाम्रो नेपालमा रेमिटेन्स भित्र्याउने देशहरू पनि छन् त्यहाँबाट पनि मलाई धेरै माया गर्नुहुन्छ। दुबई, साउदी, कतार ती देशहरूमा पनि म छिट्टै जानेछु।
हुन्छ, अन्त्यमा छौँ, छोटो मिठो कुराकानी गर्दै अब डोरी बाटेर सुन्नै पर्छ, किनभने एउटा माल्दाईलाई थप धेरै दर्शक श्रोतामा चिनाएको गीत पनि हो।
हजुर
त्यो भएको भएर अब अन्त्यमा यो गीत सुनौँ, त्यसपछि बिदा हौँ। हस्।
बन्द गर न।
खिच्न पाएँ नि।
सक्यो कि क्या हो भाइ? खिचेका छ।
एउटा मैले टुक्का बनाएको छु। पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो।
ओहो वाह वाह।
पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो, डोरी बाटेर जान्छेउ र पहिलो एक्स डाँडै काटेर।
आहा, ल सुनौ सुनौ।
सुनौ सुनौ।
पहिलो एक्सले बजारमा हलचल भो, कता कता भनेको भाइरल भो, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर।
अब मायालुको कुरा पनि आयो, अब बिहे चाहिँ कहिले आज खुलाइदिनु पर्यो।
हजुर, 2084मा।
भयो मिसन 84, मिसन 84 भन्नेहरू 82मा झरिसके।
84को लागि कोही पर्खिनु भएको छ कि माघी विवाह हुन्छ कि के हुन्छ?
त्यो त्यति बेलै भनौँला।
आज खुलाइदिनु पर्यो।
होइन,
तपाईँको मन केमा जान्छ जस्तो एउटा
सबै कुराहरू आजै खुलाउन मिल्ने हुँदैनन्, कतिपय कुराहरू भोलि खुलाउन मिल्ने हुन्छन्, कतिपय कुराहरू पर्सि खुलाउन मिल्ने हुन्छन्, कतिपय कुराहरू 84लाई पनि साँचिन्छन्।
भनेपछि बिहे 84मा हुन्छ।
Thank you, thank you.
हस्, धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद। पहिलो एक्सले छोडेपछि आज सानो एक कक्षा पढ्दै गरेको बच्चाको मुखमा पनि कमल बिसी माल्दाई भनेपछि पहिलो एक्स भनेर मुखमा झुन्डिएको छ। हामी कलाकारले गीत गर्छौँ त चर्चाकै लागि गर्ने हो। धेरै खुसी छु। पहिलो एक्सले छोडेपछि भन्ने गीतलाई माया गरिदिनु होला, अन्य गीतलाई पनि माया गरिदिनु होला। मेला महोत्सवमा भेटौँला, कता कता भन्दै चक्लेट खाउँला, रमाइलो गरौँला। दुई दिनको जिन्दगानीमा मरिलानु केही पनि छैन।
के छ हौ?
हस्।